आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, पछिल्लो पटक नेपालको अर्थतन्त्रमा आज निकै चासोको विषय रहेको छ र पछिल्लो पटक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सहायता, विदेशी सहायता सहयोगलाई कटौती गर्ने घोषणा गरिसकेपछि नेपाल जस्ता देशहरूमा अमेरिकी सहयोगबाट सहायताबाट सञ्चालित विकास परियोजनाहरूमा प्रत्यक्ष प्रभाव परेको छ। एमसीसी परियोजना समेत 90 दिनको लागि स्थगित गरिएको अवस्था छ र पछिल्लो पटक नेपालको भूराजनीतिक अवस्थामा नेपालमा भारत, चीन र अमेरिकी चासो बढ्दो अवस्थामा छ। चाहे एमसीसी होस्, चाहे बिआरआई परियोजना होस्, यी विभिन्न विकासे परियोजनाहरू र दातृ निकायको सहयोगमा सञ्चालित अथवा एनजिओहरूमा रहेका कार्यक्रमहरू आज निकै प्रभावित भएको अवस्था छ। र नेपालमा सङ्घीयता जुन रूपमा अगाडि बढ्नुपर्ने हो, सङ्घीयता बढ्न सकेन र सङ्घीयताको नाममा समेत ठगी भइरहेको छ अथवा दुरुपयोग भइरहेको छ भन्ने कुरा अमेरिकी प्रशासनले समेत बोलिसकेको अवस्था छ। यो अवस्थामा अब नेपालको सङ्घीयतामा भइरहेको खर्चको व्यवस्थापन कसरी हुन्छ भन्ने एउटा चासो छ भने अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति शुद्धिकरणको विषय निकै पेचिलो मुद्दा बन्दै गएको छ। नेपाल ग्रे लिस्टमा रहेको अवस्था जुन जुन सार्वजनिक भएको छ, यसले नेपालमा भ्रष्टाचार अथवा सम्पत्ति आर्जन अथवा भनौँ विभिन्न स्रोतबाट आर्जन गएको सम्पत्ति लुकाउने विषयमा नेपालको राजनीति, प्रशासन, सुरक्षा निकाय, निजी क्षेत्र, उद्योग व्यवसाय लगायतका निकायहरूमाथि पनि प्रश्नहरू आज उठेको छ। समग्रमा आज हामी यिनै विषयवस्तुहरूमा चर्चा गर्नेछौँ। आज हामीसँग अर्थशास्त्री हुनुहुन्छ डाक्टर सुदनकुमार वली। उहाँ लुम्बिनी प्रदेश योजना आयोगमा पनि सदस्य रहेर काम गरिराख्नु भएको छ भने अन्तर्राष्ट्रिय मामिलाका जानकार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा अगाडि यहाँ अब युवा अर्थशास्त्री पनि हुनुहुन्छ, चीनको राजधानी बेजिङबाट पिएचडी गर्नुभएको छ अर्थशास्त्रमा र अन्तर्राष्ट्रिय मामिलालाई पनि बुझ्नु भएको छ र आजै मात्र पनि फ्रेन्ड्स अन the क्लाउड्सले नेपालमा चिनिया लगानी अथवा नेपाल चीन पार्टनरसिपको विषयमा छलफल पनि गरेको थियो, जुन छलफलमा तपाईँहरूले पनि आफ्नो कुराहरू राख्नुभएको थियो। भनेपछि र यहाँ आफै पनि अब चीनबाट एउटा भनौँ अध्ययन गरेर आउनुभएको अर्थशास्त्री, आज नेपालमा चिनिया अथवा अमेरिकी सहयोग, विभिन्न विकासे सहयोग अथवा सहायताको नाममा निकै चर्चा भइरहेको छ नि, त्यस्तो लाग्दैन?
यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो अहिले केही दिनको बिचमा मात्रै एमसीसीको कार्यक्रम पनि त्यो अहिले केही दिनको लागि हल्ट भएको। सोही सिलसिलामा हाम्रो हिजो मात्रै पनि यो नेपाललाई ग्रे लिस्टमा राखेको, अनि त्यसपछि यो सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई पठाउने भनेको जुन अनुदानको कुरा छ त्यो पनि कटौती तेस्रो किस्तामै कटौती गरेको अवस्था छ। यसले केही इन्डिकेटिभ रूपमा नेपालको ओभरअल इकोनोमिक सिनारीमा चाहिँ केही समस्या छन् भन्ने एउटा देखाउँछ। यसको लागि यसका केही आन्तरिक कुराहरू छन्, केही बाह्य कुराहरू छन्। अब आन्तरिक कुराहरू हेर्नुहुन्छ भने हाम्रो इकोनोमिक जुन एक्टिभिटी छ, इकोनोमिक सिस्टम छ, अब त्यसलाई हामीले कुन मोडमा लाने भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय यतिखेर आएको छ। हामीले चाहिँ हाम्रो आगामी अहिलेसम्म जे जति विषयहरू आए इकोनोमिकलाई लिएर अथवा डेभलपमेन्टलाई लिएर त्यसलाई एज it is राखेर अब फर्दर हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने गइसकेको कुरा गर्नुभन्दा पनि अब हुने चाहिँ यसलाई कसरी पार लगाउने त, हाम्रो फाइनेन्सियल ग्याप छ, फाइनेन्सियल रिसोर्सको ग्याप छ, यसलाई कसरी पुरा गर्ने र आन्तरिक राजस्वको दायरलाई कसरी अगाडि बढाउने र हामीसँग एभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ अप्टिमम युटिलाइजेसन हुने गरी हाम्रा नीति तथा कार्यक्रमहरूलाई कसरी लाने, विशेष गरी फोकस कार्यक्रमहरू होइन, हाम्रो चाहिँ ओभरअल इकोनोमिकको हेल्थलाई चाहिँ कुन सेक्टरले चाहिँ बढी कन्ट्रिब्युसन दिन सक्छ त। कतिपय चिजहरू कति जेनरलाइज भए हाम्रा, तर अब सधैँ यसरी जेनरलाइज गरेर जाने हो भने अझै हाम्रो इकोनोमिक सिस्टम चाहिँ अब एक्टिभिटिज चाहिँ भयावह हुनसक्छ। त्यस कारणले अहिलेको जुन सिन आएको छ यसले बाहिर झट्ट हेर्दाखेरि एउटा च्यालेन्जेसको रूपमा छ, तैपनि हामीले यो चाहिँ राइट टाइम हो चाहिँ पोलिसी डिपार्चर, इकोनोमिक पोलिसी डिपार्चरको रूपमा चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ यो राइट टाइम हो।
जस्तो नेपाल ग्रे लिस्टमा पर्दा के के हामीलाई जोखिम र खतरा हुन्छ त?
अब यो चाहिँ कस्तो हुन्छ भने इन्टरनेसनल कमिटीको जुन सेटलमेन्टको चाहिँ ट्रस्टसँग जोडिएको छ, विशेष गरी दुईटा मुद्दाहरू, एउटा चाहिँ आपराधिक गतिविधिहरूमा जुन फाइनेन्सिङ गर्ने र अर्को चाहिँ मनी लन्ड्रिङ जो ब्ल्याक मनी छ त्यसलाई चाहिँ शुद्धिकरण गर्ने, विशेष गरी यी दुईटाहरू कुरा छन्। जस्तो योभन्दा अगाडि 2021तिर हो जस्तो लाग्छ मलाई, 40 बुँदे एउटा भनौँ न एउटा कमन सजेसनहरू आएको छ सबैलाई, कसरी चाहिँ यी कामहरू गरेकोलाई चाहिँ ग्रे लिस्टबाट हटाउने, यी काम नगर्नेहरूलाई ग्रे लिस्टमा राख्ने भन्ने हिसाबले जुन वर्ल्डलाई पेरिसमा भएको अस्ति भर्खरै पनि पेरिसमा एउटा
भनेपछि नेपाल अन्तर्राष्ट्रिय समुदायको दृष्टिकोणबाट ग्रे लिस्टमा
फाइनेन्सियल ट्रस्टको हिसाबले अथवा सेटलमेन्ट ट्रस्टको हिसाबले चाहिँ अहिले परेको छ। यसका मुख्य
यसले के बुझाउँछ? नेपालमा भ्रष्टाचार अथवा भनौँ न यो गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति जुन चाहिँ प्रयोग भइरहेको छ, अब त्यो मनी लाउन्ड्रिङ भनौँ सम्पत्ति शुद्धिकरणको कुरा आइरहेछ नि त,
हो यो चिज चाहिँ यो एक्टिभिटी छ भन्ने कुरा उनीहरूले विश्वास गर्यो। जस्तै अस्ति 17देखि 21सम्म जुन प्लेनरी सेसन मिटिङ भयो उनीहरूको पेरिसमा, हो त्यसले चाहिँ यो डिक्लेयर गरे भन्ने कुरा छ। र यसले चाहिँ हामीलाई विशेष गरी तिनवटा कुरामा चाहिँ बढी प्रभाव पार्छ। एउटा चाहिँ हाम्रो अहिलेको इन्टरनेसनल ट्रेडको लागि महत्त्वपूर्ण मानिने एलसी छ, हो त्यसको ट्रस्टको कुरा, इन्टरनेसनल ट्रेड, किनभने हाम्रो करिब 91% हामी खरिद गर्छौँ, भनेपछि हाम्रो आफ्नो उत्पादन बिक्री गर्ने भने 9% हो। त्यो 91%लाई बिक्री गर्नको अथवा हामीले खरिद गर्छौँ, त्यसको लागि हामीले चाहिँ ब्याङ्किङ सिस्टमबाट हामीले एलसी खोल्छौँ होइन। त्यो एलसीको लागि त्यो बजारलाई, त्यो ट्रेडलाई चाहिँ हाम्रो सेटलमेन्टको लागि एउटा असर पार्छ एक। दोस्रो कुरा चाहिँ हाम्रो इन्टरनेसनल कम्युनिटीले नेपालमा फरेन इन्भेस्टमेन्टको लागि पनि एउटा इन्भाइरोमेन्ट चाहिँ उपयुक्त छ कि छैन भन्ने it's a big question होइन। यसले चाहिँ भोलि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू नेपालमा आएर उनीहरूले चाहिँ सही सहज तरिकाले काम गर्न सक्ने भन्ने विश्वास चाहिँ उनीहरूले नहुन सक्छ। र तेस्रो कुरा चाहिँ के हो भनेपछि हाम्रो धेरै जसो करिब 40 लाखभन्दा बढी मानिसहरू बाहिर बसेर काम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ आफ्नो रेमिटान्सको रूपमा आफूले गरेको लेबर चार्जेसबाट भनौँ न काम गरे बापत प्राप्त गर्ने जुन रकम छ आफ्नो देश पठाउँदाखेरि उनीहरूले चाहिँ शङ्का गर्ने, त्यसको चाहिँ धेरै प्रकारका त्यो एभिडेन्सहरू पेस गर्नुपर्ने, कसरी आयो भन्ने त्यो प्रोसिड्युरल झन्झटमा पनि पर्न सक्ने हुनसक्छ। किनभने त्यो रेमिट्यान्सको हेर्नुहुन्छ करिब 23-24% हाम्रो रेमिट्यान्स आउँछ होइन। अहिले हेर्नुहुन्छ झन्डै 16-17 खर्बको रेमिट्यान्स आउने अवस्था छ। भनेपछि यो ठुलो अमाउन्ट जुन अमाउन्ट छ योलाई चाहिँ नेपाल ल्याउनलाई पनि एक प्रकारको शङ्कात्मक दृष्टिकोणले हेर्नुपर्ने अवस्था छ। भनेपछि मेजर चाहिँ यी कुराहरूलाई पर्छन् भने अर्को चाहिँ बिजनेस कम्युनिटीले एउटा पोलिटिकल कम्युनिटीले हेर्ने दृष्टिकोण एउटा छ भने अर्को चाहिँ बिजनेस कम्युनिटीले हेर्ने दृष्टिकोण अर्को छ। त्यस कारणले यो भनेको हाम्रो लागि ठुलो च्यालेन्ज हो, किनभने हुनसक्छ भन्ने हिसाबले त्यो, किनभने योभन्दा पहिला
के रेमिटेन्स पनि गलत ठाउँ प्रयोग हुन सक्छ भन्ने आशंका गर्न सक्छ नि? उनीहरूले त्यस्तो रूपमा नेपाललाई हेर्न सक्छन्।
हेर्न सक्छ, किनभने 2008देखि 2014को बिचमा जुन नेपालको सिचुएसन यो दोस्रो पटक हुँदैछ। अहिले पनि भनेको 2 वर्षको लागि भनेको छ। अब यो चाहिँ कति वर्षसम्म लम्बिन सक्छ भने जस्तै आजै मात्रै पनि के भनेको छ भने यो कार्ययोजना पास गर्यो भनेको छ होइन। त्यो कार्ययोजनाले कति मूर्त रूप ल्याउँछ त्यो एउटा पाटो भयो र यसलाई चाहिँ अझै सुदृढीकरण गरेर अब यसमा कार्ययोजनामा के के कुराहरू राखेको छ त्यो मैले अझ हेर्न पाएको छैन, तर यसले चाहिँ सरकार यसमा गम्भीर भएको छ भन्ने कुरा चाहिँ देखाउँछ।
जस्तो ट्रम्प प्रशासनिक कुराहरू भनौँ न, ट्रम्प प्रशासनले नेपालको जुन पछिल्लो अवस्थालाई जस्तो हाम्रो सङ्घीयताकै मोडेलमाथि पनि प्रश्न उठाइरहेको आशंका गरेको देखियो नि त।
उसले भनेको त नेपाललाई जुन फेडरलिजममा आएको पैसा त्यो चाहिँ फ्रड हो भनेको छ। अब यो चाहिँ उहाँहरूको
त्यो भने के हो? जस्तो नेपालमा युरोपियन युनियनको अथवा अमेरिकी एडहरू जसरी युएस एडहरू आउला, अरू खालको दात्री निकायले दिने सहयोगहरू त्यसको दुरुपयोग भइरहेको छ भन्ने आशयबाट यो अभिव्यक्ति आएको हो।
एक्ज्याक्टली त्यो मेन उसको प्रेसिडेन्ट ट्रम्पको इन्टेन्सन नै त्यही हो जस्तो लाग्छ मलाई। तर यसमा हामीले हेर्दाखेरि कतिपय चिजहरू सबै पैसा आएको पैसा दुरुपयोग भएको छैन। कतिपय चिजहरू जो सफ्टवेयर र हार्डवेयरका प्रोग्रामहरू हुन्छन्, हामीले चाहिँ बाइल्याट्रल एजेन्सी मार्फत आउने र मल्टिल्याटरल एजेन्सी मार्फत आउने जुन फन्डिङ छ त्यसलाई चाहिँ धेरै जसो कार्यक्रम हामीलाई चाहिँ हार्ड प्रोजेक्ट भन्दा पनि सफ्ट डेभलपमेन्टका कार्यक्रमहरू जस्तै सोसियल भ्यालु क्रिएसनसँग जोडिएका, ह्युमन राइट्ससँग जोडिएका, इन्क्लुजनसँग जोडिएका कुराहरूमा बढी खर्च भएको छ। त्यो चाहिँ अहिलेको प्राथमिकतामा हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो कि सोसल डेभलपमेन्ट हो भन्ने कुरा हामीले प्राथमिकतीकरण गर्नुपर्ने हो। तर कतिपय चिजहरूमा जति फन्डिङहरू आयो त्यो फन्डिङ चाहिँ नेपालको प्राथमिकता भन्दा पनि कतिपय डेभलपमेन्ट एजेन्सी अथवा डेभलपमेन्ट पार्टनरहरूको चाहिँ इन्ट्रेस्टको आधारमा चाहिँ गएको देखिन्छ।
जस्तो अब हाम्रो धर्म संस्कृति होइन, अब हाम्रो यहाँको सामाजिक मूल्य मान्यतालाई नै चोट पुग्ने गरी त्यो सहयोग परिचालनलाई दुरुपयोग गरियो भन्ने पनि आशंका भइरहेको छ।
छ, कतिपय ठाउँमा छ, नभएको पनि होइन। कति तपाईँले हेर्नुहुन्छ जस्तो धर्म परिवर्तनको नाममा आइरहेको देखिन्छ, कुनै एउटा कम्युनिटी बेस कम्युनिटीलाई फाइनेन्सिङ गरेर आन्दोलन चलाइरहेको भन्ने कुराहरू पनि धेरै आएको छ। अब यसलाई चाहिँ राज्यले एकदमै गहिरो तरिकाले निगरानी गरेर हेर्नुपर्छ, किनभने फन्डिङ के को लागि आयो, त्यो फन्डिङको प्रयोग कहाँ भयो र त्यसको इम्प्याक्ट कहाँ पर्यो त, यो चाहिँ राज्यले हेर्नुपर्छ।
जस्तो अब नेपालमा धर्म परिवर्तनको लागि आइरहेको जुन रकम छ नि, डलर भनौँ अथवा युरोपियन युनियनले दिइरहेको जुन कुरा अब अमेरिकी प्रशासनले उठायो, संसदमा जुन कुरा उठिरहेको छ अमेरिकी संसदमा होइन, भनेपछि आज यो कुरा त नेपालमा पनि चिन्ता गरेको विषय हो नि त।
यो हामीले गर्नुपर्ने चिन्ता चाहिँ उहाँहरूले गरिदिनु भएको छ। यसको लागि चाहिँ ग्लोबल कम्युनिटी कतिको जानकार छ नेपालको सिचुएसन भन्ने एउटा हामीलाई इन्डिकेसन पनि हो।
जस्तो अब हामी धर्म चाहिँ भनौँ न निरपेक्षता भन्छौँ अथवा धर्म परिवर्तन भन्छौँ अथवा विभिन्न खालका धार्मिक मुद्दाहरू हामी कहाँ पछिल्ला दिनमा उठाउन खोजिएको छ, जहाँ चाहिँ डलर आइरहँदो रहेछ, हाम्रो भनौँ विभिन्न विदेशीहरूको सहायताहरू त्यहाँ खर्च हुँदो रहेछ भनेदेखि हाम्रो प्रशासन, नेपालको प्रशासनले, हाम्रो चाहिँ ब्युरोक्रेसीले के हेऱ्यो त?
अब यहीँनिर हो कि हाम्रो जस्तो अहिले हेर्नुहुन्छ भने हाम्रो लगानी ब्युरोक्रेसी अथवा एडमिनिस्ट्रेसनमा चाहिँ हाम्रो लगानी गरेको 4 रुपियाँ लगानी गरेर हाम्रो 1 रुपियाँ बराबरको त्यसको आउटकम आउँछ अहिलेको अवस्थामा। यसको मतलब के हो भने हाम्रो ब्युरोक्रेसी कतिको इफिसियन्ट छ भन्ने हो। मैले एक प्रकार इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेरेँ भने पनि जति अमाउन्ट बराबरको उहाँहरूको लगानी भएको छ विभिन्न दात्री निकाय अथवा डेभलपमेन्ट पार्टनरहरूको, हामीलाई अहिलेको इमिडिएटली चाहिएको भनेको तपाईँको इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीको, रोड कनेक्टिभिटीको लागि, ट्रान्सपोर्टेसन सिस्टम म्यानेजमेन्ट इम्प्रुभमेन्टको लागि एक, दोस्रो चाहिँ हाम्रो एजुकेसन अथवा स्किल बेस्ड एजुकेसनलाई त्यसलाई सुधार गर्नुको लागि, तेस्रो चाहिँ हाम्रो हेल्थ सेक्टर जुन न्युट्रिसन, किनभने अहिलेको हाम्रो मैले भन्ने गरेको के छु भने ह्युमन क्यापिटल डेभलपमेन्टको लागि नेपालको पहिलो प्राथमिकता हुनुपर्छ। दोस्रो कनेक्टिभिटीको त्यो भर्चुअल कनेक्टिभिटी, फिजिकल कनेक्टिभिटी त्यो दुइटै हुनुपर्छ भनेपछि तेस्रो चाहिँ लोकल इकोनोमी रिभाइटलाइजेसनको लागि चाहिँ हाम्रो लगानी गर्नुपर्छ। तर यी तिनवटै सेक्टरमा चाहिँ हाम्रो ती लगानीहरू चाहिँ गएको थिएनन्, पूर्ण रूपमा गएको थिएन, गए पनि कस्तो भयो भने छरिएर गयो, जसले चाहिँ हाम्रो बल्क अमाउन्ट चाहिँ इन्भेस्ट भयो कम्युनिटीमा, तर त्यसले आउटकम चाहिँ के दियो भने पोलिटिकल अवेरनेस र तपाईँको सोसल मुद्दाहरूमा मात्रै आयो, जसले चाहिँ अल्टिमेटली नेपालको इकोनोमीमा के कन्ट्रिब्युसन दियो भन्दाखेरि हामीले हेर्न सक्ने ठाउँ छैन।
हाम्रो आर्थिक विकास, पूर्वाधार, उद्यमशीलता त विकास भएन, हाम्रो कृषिको पनि विकास भएन होइन।
हो, यस्तो भयो कि जस्तो यसलाई के देख्छु भने हजुर
म एउटा कुरा सोधिन्छु सर, जस्तो हाम्रो एनजिओहरू जति छरिएका ठुला साना राष्ट्रिय अथवा विभिन्न तहका त्यति धेरै एनजिओहरू छन्।
करिब 60,000 प्लस एनजिओहरू आइएनजिओहरू छन्।
अब एनजिओको खेती भनिन्छ नेपालको विकासलाई होइन। यो एनजिओ मार्फत आउने जुन विदेशी रकम के सिधै एनजिओको खातामा आउँछ कि के त? यो राष्ट्र ब्याङ्कको माध्यमबाट आउने हो कि यो के हो?
होइन, पहिला चाहिँ के थियो भने कतिपय यो वेलफेयर काउन्सिलले एप्रुभ गरिसकेपछि उहाँहरूले आफै चलाउनुहुन्थ्यो समाज कल्याण परिषदमा।
यो समाज कल्याण परिषदबाट पास भएर आउँथ्यो पहिला होइन।
तर अहिले चाहिँ धेरैजसो कन्ट्रोल भएको छ, वान डोर सिस्टम भनेर यो अर्थ मन्त्रालय धेरैजसो अर्थ मन्त्रालयसँग जोडिन्छ, अर्को चाहिँ सोसियल वेलफेयर काउन्सिल राष्ट्र ब्याङ्क, यो तिनवटै ठाउँबाट उहाँहरूले एप्रुभ गरेपछि मात्र यो आउँछ। तर कस्तो छ भन्नुहुन्छ भने आइसकेको कतिपय चिजहरू हाम्रो प्राथमिकताका लागि जस्तो पैसा आयो भन्दैमा हामीले ल्याउनु हुँदैन कि के को लागि ल्याउने, मैले अघि भने जस्तै हाम्रो प्राथमिकता के हो, यो फन्डिङको युज कहाँ भएको छ र त्यसले चाहिँ हाम्रो जनजीवनको अथवा लिभिङ स्ट्यान्डर्ड चाहिँ अपग्रेड गर्नुमा सहयोग गर्यो कि गरेन, स्थानीय अर्थतन्त्रलाई विस्तार गर्नलाई सहयोग गर्यो कि गरेन भने त्यो महत्त्वपूर्ण हो कि। किनभने हामीले पैसा कहाँबाट आउँछ भन्ने कुराले महत्त्व भन्दा पनि त्यसको प्रयोग कहाँ भयो भन्ने कुरा महत्त्वपूर्ण। त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ
जस्तो नेपालमा आइरहेको विदेशी सहायताको चिन्ता अब भनौँ न विदेशीहरूले नै गर्न थाले कि नेपालमा सदुपयोग भयो कि भएन भनेर।
हो, किनभने त्यो उहाँहरूको चाहिँ ट्याक्स, उहाँको सिटिजनले तिरेको ट्याक्स हो नि त, उसले त हेर्छ नि कि मेरो सिटिजनले तिरेको ट्याक्सको रकम कहाँ खर्च भइरहेको छ त, सही ठाउँमा उपयोग भएको छ कि छैन भन्ने कुरा।
जस्तो अब यसमा हाम्रो प्रशासनले, जस्तो बिहान पनि मैले एउटा यही विषय छलफल गरेको थिएँ, हाम्रो सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय होला होइन, प्रहरी होला, अब भनौँ न अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, अब कसले हेर्ने हो विदेशी सहायताहरू कहाँ कहाँ परिचालन भइरहेको छन्, त्यसको सही सदुपयोग भएको छ कि छैन, त्यो चाहिँ एनजिओ खेती मात्रै भइरहेको छ कि भन्ने कुरा त अनुगमन गर्नुपर्ने अथवा त्यसमा गृह प्रशासनले गर्ने हो कि कसले गर्ने त यो?
होइन, यसमा चाहिँ कस्तो छ भने समाज कल्याण परिषद त्यसकै लागि हो, एक उसले गरेका विभिन्न त्यसको अन्दरमा रहेका विभिन्न एक्टिभिटिजहरू अथवा संस्थाहरूले गरेका एक्टिभिटिजले त्यसले हेर्नुपर्छ एक। दोस्रो चाहिँ स्थानीय तहमा अहिले पछिल्लो समय त हेर्नुहुन्छ भने स्थानीय सरकार छ हैन, स्थानीय सरकारले पनि आफ्नो क्षेत्रभित्र आफ्नो क्षेत्राधिकारभित्र रहेका विषयवस्तुमा त्यो लगानी भएको छ कि छैन त्यो, किनभने तपाईँले हेर्नुहुन्छ भने मेरो क्षेत्र कहाँ हो त भन्ने कुरो त मैले बुझ्नु पऱ्यो नि। जस्तो स्थानीय तहले आफ्नो क्षेत्रभित्र रहेका सङ्घ संस्थाहरूले कसरी काम गरिरहेका छन्, प्रशासन अलिकति टाढाको कुरा हो, तर इमिडिएटली त्यो पब्लिकसँग जोडिएको सरकार भनेको त स्थानीय तहको सरकार हो नि, उसको भूमिका चाहिँ यसमा विशेष राख्नुपर्छ।
भनेपछि स्थानीय पालिकाहरू नै यसमा जिम्मेवार हुनु पर्यो, सक्रिय हुनु पर्यो।
स्थानीय तहलाई नै यसमा जिम्मेवारी दिनुपर्छ।
अब अलिकति तपाईँ चीनबाट अध्ययन पनि गर्नुभएको हुनाले अब नेपालमा पछिल्लो दिनमा चिनिया चासो, स्वार्थ, चिनिया लगानीको मुद्दाहरू पनि निकै उठिरहेको देखिन्छ। कतै हामी एमसीसी कुरा गरिरहेको होला, बिआरआई परियोजनालाई अगाडि बढाउने कुरा पनि यो सँगसँगै आएको हो कि के हो त? यो भनौँ ग्लोबल पावरहरूको बिचमा हामी पर्न खोजेको हो कि अप्ठ्यारो अवस्था हो कि के त?
होइन, यस्तो छ जस्तो अहिले डिबेट भइरहेको देखिन्छ हाम्रो चाहिँ एमसीसी कि बिआरआई भन्ने होइन, तर हामीलाई के बुझ्नुपर्ने के हो भने हामीलाई बिआरआई र एमसीसी त्यति महत्त्वपूर्ण होइन। हामीलाई महत्त्वपूर्ण के हो भने हाम्रो लागि चाहिएको के हो। हामीलाई अहिले चाहिएको त विकास हो। विकासको लागि चाहिने हाम्रो वित्तीय स्रोतको हामीसँग ग्याप छ, त्यो ग्याप फुलफिल गर्नको लागि हामीलाई कुन चाहिँ उपयुक्त हुन्छ त्यो महत्त्वपूर्ण हो। हामीले प्रोजेक्ट कहाँबाट इनिसिएसन हुन्छ भन्ने कुरा अर्को पाटो हो, तर इमिडिएटली त नेपालको आवश्यकता के हो त? अहिले इमिडिएट आवश्यकता भनेको ट्रान्सपोर्टेसन सिस्टमलाई अपग्रेड गर्ने हो, त्यसपछि ट्रान्समिसन लाइनलाई, किनभने पावरको सर्किट हेर्नुहुन्छ भने पावर डिस्ट्रिब्युसन लाइनहरू चाहिँ इम्प्रुभ गर्नुपर्ने अवस्था छ होइन। जस्तै एमसीसी अन्तर्गतको आयोजना भएको अहिले भर्खर अस्तिको जुन सूचनाबाट जुन हल भएको छ, अहिले लुम्बिनी प्रदेशकै कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ यता धानखोलादेखि लमाईसँगको एउटा एमसिसीकै रोड थियो, त्यो अहिले हल भएको छ। त्यसपछि आएर रामग्रामसम्म, पाल्पादेखि रामग्रामसम्मको चाहिँ तपाईँको 400 केबी प्रसारण लाइन थियो, त्यो हल हुँदैछ। भनेपछि अर्कोतिर चाहिँ के भइरहेछ भने यता बुटोलदेखि नारायणघाटदेखि बुटोलको प्रोजेक्ट बनिरहेछ जुन सब लोनमा छ, त्यो पनि बनिरहेछ भने अर्को चाहिँ बुटोलदेखि गोरेसिंगेको बिचमा पनि काम भइरहेछ। भनेपछि कुनैमा अमेरिकन सरकार अथवा त्योसँग सम्बन्धित एजेन्सीहरू संलग्न हुनुहुन्थ्यो भनेपछि कुनैमा चाइना अथवा चाइनिज कन्ट्र्याक्टरदेखि लिएर अरू अरू त्यसमा इन्भल्भ हुनुहुन्छ भनेपछि हाम्रो लागि दुवै असल मित्रहरू हुन्। हाम्रो लागि कसले के गर्छ भन्ने कुरो महत्त्वभन्दा पनि हाम्रो लागि आवश्यकता के हो त्यो महत्त्वपूर्ण। हामीले छलफल गर्ने हाम्रो डिबेटै रङ ठाउँमा छ कि हाम्रो बहस यतिखेर के हुनुपर्थ्यो भने हामीलाई चाहिएको के हो, कुन मोडालिटीको हो र कत्रो साइजमा चाहिने हो, त्यो कुरा महत्त्वपूर्ण हो नि त। हामीलाई इमिडिएट आवश्यकता के हो त नेपालको, त्यो प्राथमिकता हामीले निर्धारण गरेर उहाँहरूसँग नेगोसिएसन गऱ्यौँ भने बल्ल हामीले त्यसको आउटकम पाउँछौँ नि। होइन भने त हाम्रो डेभलपमेन्ट एजेन्सी अथवा डेभलपमेन्ट पार्टनरहरूको चाहिँ इन्ट्रेस्टमा हामी फेरि घुम्दै गयौँ भने लास्ट 70 इयर्समा के भयो त भनेपछि यही रुमलिरहन्छ क्या।
भनेपछि नेपाल चेपुवामा पर्या हो त अहिले एमसीसी र बिआरआईको, तपाईँलाई त्यसो लाग्छ?
म त त्यसो लाग्दैन। मेरो लागि मैले चाहिँ मेरो दृष्टिकोण के हो भने हामी इकोनोमिकल्ली हेरौँ, यी दुवै त्यो ग्लोबल पावरहरू हुन् होइन। जस्तो बिआरआई पनि एउटा प्लान हो, बिआरआईभित्र थुप्रै आयोजनाहरू थुप्रै प्रोजेक्टहरू छन्।
अब बिआरआई चाहिँ अब भनौँ न, अब यो सहायतामा लिने कि ऋणमा लिने कि अनुदानमा लिने भन्ने जुन बहस चल्यो होइन, भर्खर पनि भनौँ न प्रधानमन्त्रीको चीन भ्रमणमा त्यो कुरा निकै एउटा बहसको विषय बन्यो। के त तपाईँ त त्यहीँ बसेर अध्ययन गर्नुभएको,
यो चाहिँ कस्तो छ भने यो बहस मैले अघि भने हाम्रो योमा पनि बहस रङ ठाउँमा छ क्या। हाम्रो बहस के छ, जस्तो बिआरआईको मोडेलकै कुरा गर्नु भने त्यो त पार्टनरसिप हो नि त, त्यो त प्रोजेक्ट चाहिँ भनौँ न प्लान हो जसले चाहिँ एउटा चाहिँ विभिन्न सेक्टरमा त्यो प्रोजेक्टभित्र रहेका केही कनेक्टिभिटीका कुराहरू, कल्चरल चाहिँ एक्सचेन्जका कुराहरू, इकोनोमिक इन्टिग्रेसनका कुराहरू, फाइनेन्स अथवा पोलिसी इन्टिग्रेसनका कुराहरू, यी कुराहरूमा चाहिँ पार्टनरसिप गरौँ। तिमीले तिम्रो एरियामा गर, मैले मेरो पार्टबाट गर्छु र हामीले चाहिँ कलेक्टिभली काम गरौँ, पार्टनरसिपमा गरौँ भन्नेको। त्यो चाहिँ ग्रान्टमा हुनसक्छ अथवा लोनमा हुनसक्छ भनेर त्यहाँ भन्दैन कि हामीले। उसले चाहिँ अहिले भने चाइनाले अहिलेसम्म लगानी गरिसकेको करिब 1.053 ट्रिलियन बराबरको त उनीहरूले लगानी गरिसकेको छ, जुन चाहिँ उनीहरूले सुरुमा भनेको के हो भने 4 ट्रिलियन बराबरको इन्भेस्टमेन्ट हामी गर्छौँ भनेर, त्यसमध्येको 1.053 ट्रिलियन त अघिल्लो वर्षसम्म उनीहरूले लगानी गरिसकेका छ। त्यो भनेको के हुन्छ भने विशेष गरी रिन्युएबल इनर्जीमा, टेक्नोलोजीमा, त्यसपछि कन्स्ट्रक्सनमा र त्यसपछि पोलिसीहरूमा चाहिँ उनीहरूले अहिले चाहिँ काम गरिरहेको देखिन्छ होइन। भनेपछि हामीले हेर्ने भनेको त्यो प्रोजेक्ट हामीलाई त्यो लोनमा आउँछ कि अथवा त्यो ग्रान्टमा आउँछ भन्ने कुरो त्यो हाम्रो विषय होइन कि हामीले चाहिँ कुन प्रोजेक्ट सेलेक्ट गर्छौँ। जस्तै उदाहरणको लागि अहिले हामीले 10वटा प्रोजेक्ट सेलेक्ट गरेर भनेको छौँ, दिएका छौँ होइन, हाम्रो अहिलेको फ्रेमवर्कमा 10वटा प्रोजेक्ट। अब त्यो प्रोजेक्ट हेर्नुभयो भने त्यहाँको भित्रको थिम अनुसार एकदमै सबै सेक्टरलाई समेटेको छ।
चीनसँग नेपालको रणनीति चाहिँ मतलब कस्तो रहेको पाउनुहुन्छ? पछिल्लो दिनमा अलिकति धेरै विवादास्पद कुराहरू पनि आउने गर्छ बेला बखतमा होइन, कतै भारत चाहिँ बिच्किन्छ या अमेरिकी चाहिँ प्रोजेक्टहरू यहाँ प्रभावित हुन्छ भन्ने कुरा पनि हेर्न सकिन्छ नि त।
यो चाहिँ होइन, यो चाहिँ कस्तो छ, मैले फेरि पनि भने हाम्रो प्राथमिकता के हो? कुनै पनि देशले कसैसँग सहकार्य गर्दाखेरि आफ्नो नेसनल इन्ट्रेस्टमा हेर्छ नै, त्यो हामीले पनि त्यही हेर्ने हो कि हाम्रो लागि कुन कन्ट्रीसँग काम गर्दाखेरि बढी हामीलाई चाहिँ सेक्युर हुन्छ अथवा हाम्रो लागि बेनिफिट हुन्छ, कम्पेरेटिभ एडभान्टेज के हो भन्ने कुरा हेर्ने हो। अनि कतिपय चिजमा ब्यालेन्स गर्नलाई गर्नुपर्ने हुन्छ, कतिपय कम्पेरेटिभ एडभान्टेजको लागि गर्नुपर्ने हुन्छ। भनेपछि कतिपय चिजहरू चाहिँ हाम्रो इन्टरनेसनल कम्युनिटीमा गरेको जुन हाम्रो कमिटमेन्ट छ त्यो फुलफिलमेन्टको लागि गर्नुपर्छ। त्यस कारणले हामीले अहिले बिआरआई प्रोजेक्टसम्म बिआरआई ल्याउने कि एमसीसी ल्याउने भन्ने यो सेकेन्डरी कुरा हो। हाम्रो फोकस के हो भने नेपालको प्राथमिकता के हो, त्यो प्राथमिकतालाई कुन चाहिँ प्लानले चाहिँ हाम्रो सपोर्ट गर्छ, बिआरआईले सपोर्ट गर्छ कि एमसीसीले सपोर्ट गर्छ कि अथवा अन्य कुनै बाइल्याटरल एजेन्सीहरू इन्डियासँग हुनसक्छ, त्यो हुनसक्छ भने त्यो कुरालाई चाहिँ हामीले बढी फोकस दिएर हेर्नुपर्छ क्या।
निश्चित रूपमा तपाईँ अब स्थानीय विकास, तपाईँ स्थानीय यो भनौँ राष्ट्रिय योजना आयोग भनेको प्रदेश योजना आयोगमा रहनु भएको छ, म स्थानीय विकासका कुरा पनि गर्नेछु। दर्शकवृन्द, आज हामी समग्रमा मुलुकको अर्थतन्त्र र यति बेला नेपालमा प्राप्त भएको वैदेशिक सहायता ऋणको परिचालनको विषयमा यो प्रश्न उठिरहेको छ। हामीसँग यसै विषयमा अहिले हामीसँग छलफलमा हुनुहुन्छ अर्थशास्त्री डाक्टर सुदनकुमार वली। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले वैदेशिक सहायताबाट प्राप्त विकास परियोजनाहरूको खर्च र पारदर्शिताको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थशास्त्री डाक्टर सुदनकुमार वली हुनुहुन्छ, फेरि यहाँलाई स्वागत छ। यहाँ विशेष गरेर लुम्बिनी प्रदेश योजना आयोगको चाहिँ भनौँ यति बेला काम पनि गरिरहनु भएको छ, भनौँ त्यहाँ सदस्यको रूपमा।
धन्यवाद।
योजना आयोगको जुन यहाँले जुन कामहरू कार्ययोजना बनाइरहँदाखेरि हाम्रो स्थानीय तहको प्रभावकारिता जुन अघि भर्खर पनि तपाईँले आफै चर्चा गर्नुभयो, सङ्घीयताको व्यवस्थापन, सङ्घीयता महँगो भयो, खर्चिलो भयो होइन, अब जनतालाई करको भार थपिँदैछ, आम नागरिक चाहिँ भनौँ न कमजोर बन्दैछन्, सङ्घीयता चाहिँ खर्चिलो भयो भन्ने पनि कुरा उठिरहेको छ नि त।
यहाँले उठाएको कुरा जायज छ, तर यो न्यारेटिभ सेट यसरी गरिरहेछ कि सङ्घीयता चाहिँ एकदमै खर्चिलो हो भन्ने, तर माइन्युटली हेर्नुहुन्छ र इकोनोमिकल्ली हेर्नुहुन्छ भने यो सत्य होइन। किनभने पहिलाका संरचनाहरू तत्कालीन अवस्थाका संरचनाभन्दा थोरै धेरै कम संरचनाहरू अहिले छन् हजुरले हेर्नुभयो भने पनि। तर पब्लिकमा यसरी न्यारेटिभ सेट गरियो कि यो सङ्घीयता नै सबैभन्दा खर्चिलो हो भन्ने, जुन चाहिँ सत्य होइन। अहिले हेर्नुहुन्छ भने प्रदेश भनौँ न नेपाल नयाँ संविधान सँगसँगै फेडरलिजममा गयो। फेडरलिजममा आइसकेपछि हामीसँग तीन तहको सरकार अस्तित्वमा आयो। यी दैनिक जनजीवनसँग जोडिएका विषयवस्तुकोसँग स्थानीय तहको सरकार जुन चाहिँ संविधानको अनुसूची अनुसार उसले क्षेत्राधिकार प्रष्ट पारेको छ। त्यसै गरी केही विकास निर्माण र कनेक्टिङ डेभलपमेन्टका इस्युजहरूलाई चाहिँ सम्बोधन गर्ने गरी र दुईवटा सङ्घ र प्रदेश बिचको कोअर्डिनेसन गर्ने गरी प्रदेश सरकारहरू जुन 7वटा प्रदेश सरकारहरू गठन भयो र ठुला आयोजना र विशेष गरी राष्ट्रिय महत्त्व, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध, समग्र इकोनोमिक सिस्टम र डिफेन्ससँग जोडिएको विषयमा चाहिँ हाम्रो सङ्घीय सरकारको क्षेत्राधिकारभित्र रह्यो।
जस्तो हाम्रो आम समाजको एउटा बुझाइ के छ भने, भाष्य एउटा के छ भन्दाखेरि प्रदेश चाहिँ बिचमा काम गर्न सकिरहेको छैन अथवा आवश्यक थियो थिएन पछिको बहसको कुरा भयो। पालिकाहरूमा काम भइरहेको छ होइन, पालिका तहमा, स्थानीय तहमा, तर प्रदेश तहमा काम भएन भन्ने कुरा छ।
हो, यही चिज चाहिँ मैले भने नि अघि, यसको रङ न्यारेटिभ चाहिँ किन सेट भएको छ भने हरेक एक्टिभिटी मान्छेसँग जोडिएको सरकार त स्थानीय तहको सरकार हो नि। जस्तै प्रदेश सरकार र सङ्घीय सरकारसँग दैनिक जनजीवनसँग जोडिएको विषय आउँदैन, त्यो नआओस् भनेर स्थानीय तह बनाएको। त्यस कारणले स्थानीय तह प्रभावकारी भयो कि भएन भन्ने कुरो चाहिँ त्यसले स्थानीय तहले डेलिभर गर्ने डेली सर्भिसेसहरूमा भर पर्ने कुरा हो। जस्तो अहिले हेर्नुहुन्छ भने स्थानीय सरकारहरू प्रभावकारी देखिन्छन्, किनभने अहिले चाहे विकासको कुरामा होस्, अहिले हेर्नुहुन्छ भने सबै ठाउँमा एटलिस्ट डेभलपमेन्टको एउटा सबै त सबैसम्म छरिएको छ अथवा त्यहाँहरूको पुगेको छ, सबै सेक्टरमा इक्वल्ली पुगेको छ होला भने जति भएको छैन होला, तर पनि उहाँहरूले चाहिँ आफ्नो क्षमता अनुसारको काम गरिराख्नु भएको छ। दोस्रो कुरा यो नयाँ संरचना हो। नयाँ संरचना जस्तै प्रदेश, विशेष गरी प्रदेश चाहिँ नयाँ संरचनामा अभ्यास गर्दैछौँ, जम्मा 7-8 वर्ष भयो अहिले, होइन। डेमोक्रेसी टेक्स टाइम के, किनभने यसले चाहिँ केही समय लिन्छ कुनै पनि चिजहरू देखिनलाई, भिजुलाइज हुनलाई।
जस्तो अहिले छन् एउटा एक थरी राजनीतिक पार्टीहरूले, दलहरूले प्रदेशै खारेज गर्नुपर्छ भन्ने सम्मको जुन भनौँ माग राखिरहेको अवस्था,
अनि यो त उहाँहरूको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो, किनभने हामीले यो सानो दुःखले आएको यो सिस्टम होइन। यसको जुन गुड फेथका साथ यदि हामीले काम गर्ने हो भने प्रदेश संरचना एकदमै इम्पोर्टेन्ट छ। अहिले प्रदेश सरकारहरूले राम्रो कामहरू पनि गरिराखेको छ नि, तर समस्या के भएको छ भने त्यसलाई त्यसको पहिचान इस्टाब्लिस गर्नलाई केही प्रारम्भिक कुराहरूमा समस्या भएको छ। कतिपय चिज सामान्य उदाहरणको रूपमा हेर्नुहुन्छ भने आन्तरिक स्रोतको दायरा कमजोर छ प्रदेशहरूको, विशेष गरी यो यातायात व्यवस्थापन र सामुदायिक वन व्यवस्थापन मुख्य गरी यी दुईटा क्षेत्रहरू चाहिँ हाम्रो के हुन्, आन्तरिक राजस्वका स्रोतहरू छन्। भनेपछि अर्को चिज चाहिँ कस्तो हुन्छ भने अहिले जे जति कामहरू हुन्छन् त्यो काम त सङ्घको होस् अथवा प्रदेशको होस् अथवा स्थानीय तह, कुनै पर्टिकुलर स्थानीय तह अथवा एक वा एकभन्दा बढी स्थानीय तहमा हुने हो नि त। भनेपछि प्रदेशले गरेका कामहरू पनि के हुन्छ, स्थानीय तहसँग प्रत्यक्ष जोडिन्छ र जनतामा के पर्छ भने, किनभने दैनिक रूपमा त्यो स्थानीय सरकारको प्रतिनिधि अथवा स्थानीय सरकारको उपस्थिति त्यो आयोजनामा वरिपरि रहन्छ। त्यस्तो बेला के देखिन्छ भने यो प्रदेश सरकार त त्यो त्यहाँ जाने भनेको पब्लिकका डेली व्यवहारसँग जोडिन जाने प्रदेश सरकार जाने पनि होइन क्या, त्यसको आफ्नै त्यो
यो तीन तहको सरकारको समन्वयको अभाव चाहिँ हो सर, के छ यो समन्वयको?
एरिया छ। अहिले चाहिँ समस्या कहाँनिर हो भने संविधानले तिनवटा कुरा भनेको छ, एउटा सहअस्तित्व, सहकार्य र समन्वय कुरा। अहिले के भने ठ्याक्कै उल्टो भएको छ क्या। हामीले गर्नुपर्ने के हो भने पहिलो कुरा त सह अस्तित्व हो नि त।
जस्तो अहिले पनि एउटा कुरा के छ भने सिंहदरबारले आफ्नो अधिकार चाहिँ बाँडफाँड गर्नै चाहिरहेको अवस्था छैन भने केन्द्रीकृत मानसिकता छ नि त हाम्रो त।
तिनवटै सरकारले हो यहीँनिर म आउँदैछु, जस्तो यहीँनिर सर यहीँ
अब हाम्रो राष्ट्रिय योजना आयोगले सबै आफ्नै काम गर्ने सिंहदरबारले हो भने प्रादेशिक योजनाहरू यहाँहरूले भनौँ न प्रदेश तहको योजनाहरूमा कसरी काम गर्ने त?
अनि यही चिज हो कि जस्तो अस्तित्व स्वीकार्नु गर्नु पऱ्यो नि त। संविधानले तयार गरेको संरचनाको जबसम्म अस्तित्व स्वीकार गरिन्न तबसम्म, अस्तित्वै स्वीकार नभएसम्म तपाईँसँग सहकार्य हुँदैन। यदि सहकार्य नै हुँदैन भने तपाईँसँग समन्वय हुँदैन। संविधानले के भनेको छ, 3 सीको कुरा गरेको छ नि त, कोएक्जिस्टेन्ट, कोलाबोरेसन र कम्युनिकेसनको, कोअर्डिनेसनको कुरा। भनेपछि यो विषयलाई चाहिँ हामीले पहिलो बुझ्नुपर्छ एक। दोस्रो कुरा, हामीले पोलिटिकल फेडरलिजम मजाले प्र्याक्टिस गऱ्यौँ र कतिपय चिजमा व्यवहार त यो लागू कति भएको छ भने एउटा अर्को विश्लेषण होला, तर एडमिनिस्ट्रेटिभ फेडरलिजम र फिजिकल फेडरलिजममा चाहिँ हामी अझै पनि हामीले त्यो अभ्यास गरेका छैनौँ, जसको परिणाम यो प्रदेश सरकारमाथिको प्रश्न हो।
भनेको यो प्रादेशिक संरचनामा जसरी अगाडि बढ्नु पर्थ्यो नि त होइन, जसरी यसले कर राजस्व उठाइसकेपछि त्यहीँ विकास निर्माण गर्नुपर्ने थियो, तर अहिले पनि सिंहदरबारकै मुख ताक्नुपर्ने प्रवृत्ति छ भने अर्कोतिर प्रादेशिक संरचना चाहिँ बढी खर्चिलो भयो, यसलाई पाल्नै सकिएन, महँगो पर्न गयो भन्ने कुरा।
कतिपय चिजहरू, कतिपय संरचनाहरू दोहोरिएका छन्, यी संरचनाहरूलाई चुस्त बनाउनु जरुरी छ होइन, यसमा चाहिँ म पनि सहमत छु। तर समग्रमा यो सिस्टम प्रदेश संरचना चाहिँ जुन गलत छ भन्ने भाष्य निर्माण भएको छ, यो चाहिँ गलत हो। यसलाई चाहिँ हामीले गरिरहेका कामहरूले चिर्नुपर्नेछ र कामहरूले चिरिन्छ पनि। र प्रदेशमा अहिले पछिल्लो समय देखिएको समस्या के हो भने मेनली चाहिँ पोलिटिकल टर्बुलेन्सेस, जुन चाहिँ सङ्घमा हुने एउटा जुन उथलपुथलले चाहिँ प्रदेशमा स्वतः प्रभाव पार्ने देखिन्छ। किनभने यो निर्वाचन प्रणाली नै यस्तो भएको हुनाले हाम्रो सङ्घ यो जुन पार्लियामेन्ट्री सिस्टम जुन छ यसले चाहिँ प्रत्यक्ष प्रभाव हुन्छ।
जस्तो अब हामी कहाँ केही केन्द्रमा सरकार परिवर्तन भएपछि तल पनि परिवर्तन हुने त्यो खालको चाहिँ बढी असर भयो क्या त्यो।
एक्ज्याक्टली हो, त्यो चाहिँ इस्यु हो। त्यसको लागि त हामीले चाहिँ यो प्रदेश संरचनाले भन्दा पनि त्यो त सिङ्गो निर्वाचन प्रणालीसँग जोडिएको विषय हो नि त, सिङ्गो पोलिटिकल सिस्टमसँग जोडिएको विषय हो। त्यस कारणले यसलाई देखाएर प्रदेशलाई त्यो गाली गर्नु चाहिँ त्यो उपयुक्त होइन।
अब अर्को एउटा कुरा चाहिँ जस्तो यहाँ लुम्बिनी प्रदेश योजना आयोगमा हुनुहुन्छ, कसरी अहिले काम भइरहेको छ, जस्तो लुम्बिनी विश्वविद्यालयको अवस्था के छ, लुम्बिनी गुरु योजनाहरूको अवस्था के छ, विकास निर्माणको भनौँ राष्ट्रिय गौरवको आयोजनाहरूको अझै लक्ष्यअनुसार काम भइरहेको छैन होइन, जुन भनौँ पुँजीगत खर्चै कमजोर अवस्थामा छ, के छ सर यो पछिल्लो अवस्था?
अब अहिले समग्रमा हेर्नुहुन्छ भने नेपालकै भनौँ न ओभरअल क्यापिटल एक्सपेन्डिचर पनि कम छ, करिब 9.26%को हाराहारीमा भए देखिन्छ हिजोको ऊ अनुसार डेटा अनुसार। अब त्यसको बाछिटा प्रदेश सरकारलाई पनि स्वतः पर्छ र अहिले लुम्बिनी प्रदेशले दोस्रो आवधिक योजना चाहिँ अब अन्तिम चरणमा पुर्याएको छ। अस्ति फागुन 3 गते मात्रै हामीले विकास परिषदबाट दोस्रो आवधिक योजनालाई पास गरेर क्याबिनेटको लागि सिफारिस गरेका छौँ। यो केही दिनमै क्याबिनेटले इन्डोर्स गरेपछि लागू हुन्छ र त्यो सँगसँगै अब हामीले यो पिरियडिक प्लानमा मुख्य गरी कनेक्टिभिटीको कुरा चाहिँ हामीले जोड गऱ्यौँ। North south corridor, north south कनेक्टिभिटीको कुरा छ, त्यसमा फिजिकल कनेक्टिभिटी र भर्चुअल कनेक्टिभिटी दुइटै छ।
त्यो भने कुन चाहिँ हो?
अर्को चाहिँ हामीले चाहिँ यो पिरियडिक प्लानले लिएका प्राथमिक इकोनोमी भनौँ न यसका मेजर ड्राइभरहरूलाई रूपमा लिएको। अर्को चाहिँ कृषि, पर्यटन र उद्योगलाई हाम्रो लुम्बिनी प्रदेशको अवस्था हेर्नुहुन्छ भने 6वटा तराईका जिल्ला, 5वटा पहाडी जिल्ला र एउटा हिमाली जिल्ला छ। यहाँको जुन माटोको अवस्था, क्लाइमेटको अवस्थालाई हेर्नुहुन्छ भने तराईमा कृषिसँग जोडिएको कुरा, त्यसपछि नेपालमा एउटा अर्को दुईवटा ठुला भन्सार नाकाहरू पनि त्यो सेक्टरमा छन्, त्यसपछि एक भैरवा स्पेसल इकोनोमिक जोन पनि त्यहाँ छ। त्यसकारणले तल्लो बेलमा चाहिँ जुन 6वटा जिल्ला मधेसका जिल्लाहरू छन् त्यहाँ चाहिँ कृषिसँग बढी, त्यसपछि पहाडी जिल्लामा फलफुल तरकारी र अन्य बाली पहाडी उत्पादनहरूलाई हामीले जोड्ने गरी त्यहाँ जोडेछौँ भनेपछि तेस्रो कुरा चाहिँ हाम्रो टुरिज्म हो, जुन चाहिँ लुम्बिनी आफैमा पनि यो मिनी नेपालको रूपमा हामीले चित्रण गर्छौँ, जसलाई चाहिँ पहाड, हिमाल, पहाड र तराईको सबैको संयोजन छ। यसमा बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, धोरपाटन शिकार आरक्षणदेखि लिएर रानी महलदेखि लिएर हाम्रो लुम्बिनी क्षेत्रदेखि लिएर स्वर्गद्वारी लगायतका थुप्रै टुरिस्टिक साइट्सहरू र कल्चरल हेरिटेजहरू छन्। भनेपछि हामीले त्यसलाई प्रमोट गर्ने गरी हाम्रो चाहिँ लुम्बिनीलाई एज अ पर्यटनको हबको रूपमा पनि हामीले विकास गरेका छौँ। यही सिलसिलामा अस्ति भर्खरै मात्रै पनि 30 गते मात्रै गण्डकी र लुम्बिनीका मुख्यमन्त्रीहरूको बिचमा 21 बुँदे हाम्रो सहमति अथवा एक प्रकारको साझा प्रतिबद्धता भएको छ। त्यसमा चाहिँ विशेष गरी कनेक्टिभिटीको कुरा, बजारको मूल्य श्रृङ्खलासँग जोड्ने कुरा, त्यसपछि टुरिज्म इन्टिग्रेसनको कुरा र अन्य एयर कनेक्टिभिटीलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा त्यहाँ रहेका छन्। भनेपछि अर्को चाहिँ कर्णाली प्रदेशसँग पनि हामीले एक प्रकारको 19 बुँदे त्यस्तै प्रकारको कनेक्टिभिटी, टुरिज्म र चाहिँ बजारसँग जोड्ने गरी हामीले साझा प्रतिबद्धता जाहेर गरेका छौँ, जुन चाहिँ यो संविधानको धारा 233 र 236 को मर्म अनुसार हामीले अहिले अभ्यास गर्दैछौँ। सायद मलाई लाग्छ लुम्बिनी प्रदेशले यो पहिलोपटक गर्दैछ, यो अभ्यास गर्दैछ। यसले के देखाउँछ भने प्रदेश सरकारहरू पनि आफ्नो ठाउँमा आफ्नै तरिकाले चलायमान र एकअर्कामा कोअर्डिनेटिभ भएर चाहिँ गइरहेका छन् भन्ने एउटा सन्देश पनि हो। त्यस कारणले समग्रमा लुम्बिनी प्रदेशको ओभरअलमा हेर्नुहुन्छ भने हामीले चाहिँ कनेक्टिभिटीको कुरा त्यो इन्टर र अन्तर दुवै भयो, लुम्बिनी प्रदेशभित्रैका एउटा कनेक्सनको कुरा र अर्को चाहिँ अन्तर प्रदेशको कनेक्टिभिटीको कुरा, त्यसपछि नर्थ साउथ कोरिडोरको कुरा यिनीहरू छ। भनेपछि त्यसपछि स्थानीय अर्थतन्त्रलाई हाम्रै प्रदेशको अर्थतन्त्र र प्रदेशको अर्थतन्त्रलाई चाहिँ राष्ट्रिय अर्थतन्त्रसँग कसरी जोड्ने भनेर पनि हामीले काम गरिरहेका छौँ।
भनेको तराई र पहाड हिमालसँग जोड्ने पनि प्रक्रिया अगाडि बढिरहेको छ।
छ नर्थ साउथ करिडोरको कुरा, जस्तो अस्तिको हाम्रो त्यो गण्डकी र लुम्बिनीकै त्यो साझा प्रतिबद्धताभित्र हेर्नु भने लुम्बिनीदेखि लोमान्थानकासँगको कुरा गरेका छौँ, जुन चाहिँ लोमान्थान जुन गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको लुम्बिनीदेखि हामीले यसरी चाहिँ कनेक्टिभिटीलाई चाहिँ जोडिरहेछौँ। नर्थ साउथ करिडोरसँग कसरी जोड्ने त, त्यसलाई चाहिँ भ्यालु चेनसँग कसरी जोड्ने त भन्ने हिसाबले चाहिँ त्यो हाम्रो इन्फ्रास्ट्रक्चरले चाहिँ हाम्रो
प्रदेश योजनामा काम गर्दा कति कठिनाइ हुँदो रहेछ, कस्तो अनुभव छ यहाँलाई?
अब केही कठिनाइहरू अवश्य छन्। किनभने कठिनाइ छन् भने अघि जुन माइन्डसेटको कुरा गरेको थिएँ मैले थोरै, हामी कहाँ आउने कर्मचारी साथीहरू धेरैजसो सङ्घीय कर्मचारीहरू हुनुहुन्छ, जसको चाहिँ प्रदेशप्रतिको ओनरसिप, उहाँहरूप्रतिको जिम्मेवारी बोध चाहिँ कम पाइन्छ। त्यस कारणले त्यसको फलस्वरूप
भनेपछि बाध्यताले सरुवा भएर जाने मात्रै प्रदेशमा पुग्छन्, उहाँहरू जसरी पनि काठमाडौँ फर्कन चाहनुहुन्छ होइन, यो खालको मानसिकता छ नि त।
त्यसको फलस्वरूप के भइराखेको छ भने हो त्यो छ। किन भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ एउटा त्यसको पछाडिको कारण के छ भने प्रदेश सरकारमा उहाँहरू कतिखेर आउनुहुन्छ उहाँहरूलाई पनि थाहा हुन्न, प्रदेश सरकारलाई पनि थाहा हुन्न।
किनभने सङ्घले आफूले पठाइदिन्छ, किन हाम्रो आफ्नो सिस्टम नभए हुनाले। दोस्रो कुरा चाहिँ कतिखेर सरुवा भएर जानुहुन्छ उहाँहरूलाई पनि थाहा हुन्न, हामीलाई पनि थाहा हुँदैन। त्यो भइसकेपछि त्यो बिचमा जुन रहँदाखेरिको बेलासम्मको हाम्रो चाहिँ पर्फर्मेन्स एप्राइजलको काम पनि प्रदेशबाट हुँदैन।
भनेपछि उहाँले त्यो स्वामित्व लिएर पनि काम गर्नुहुन्न।
भनेपछि स्वामित्व लिन र अकाउन्टेबल हुनलाई चाहिँ उहाँहरूलाई गाह्रो छ। यसको लागि चाहिँ यो विशेष गरी पहल गर्नुपर्छ।
अब यसको लागि लोकसेवा आयोगसँग के त्यसको लागि समन्वय भइरहेको हुँदैन, के छ?
होइन, लोकसेवा आयोग भन्दा पनि सरकारसँगको कोअर्डिनेसनको कुरा मैले अघि भने नि, कोएक्जिस्टेन्स, कोलाबोरेसन र कोअपरेसनको कुरा गरेँ नि, हो त्यहीँ जोडिन्छ क्या यो विषय पनि।
अब एउटा कुरा सर, अब सर एकजना अर्थशास्त्री पनि भएको हुनाले चाहिँ प्रदेशको र स्थानीय पालिकाहरूको चाहिँ बेरुजु, मैले यो सबै देशभरिकै भनेको होइन, भने 753वटा स्थानीय तहहरूको भन्दैछु र यो पालिकाहरूको पनि र प्रदेशको पनि बेरुजु र भ्रष्टाचार अनियमितताको फाइल चाहिँ थुप्रिएको देखिन्छ।
अब अहिले कतिपय चिजहरू चाहिँ मैले अघि भने छ हो।
जस्तो महालेखा परीक्षकको प्रतिवेदन देखियो नि त यो कुरा।
अहिले 61औँ प्रतिवेदन हेर्नुभयो भने नि करिब धेरै ठाउँमा हेर्दाखेरि करिब 12% पनि देखियो होइन, 3%देखि 12% देखियो स्थानीय तहमा। अब यसलाई हेर्नुहुन्छ भने यो बेरजु आफैमा करप्सन होइन, तर करप्सनको सम्भावना चाहिँ हो। हामीले बुझ्नुपर्ने त्यहाँनिर त्यसको मिनिङ के हो भने हामीले चाहिँ जति खर्चहरू गरेका छौँ त्यो चाहिँ पारदर्शी अथवा त्यो ऱ्यासनल हो कि होइन भन्ने कुरा प्रश्न उठाएको हो त्यसले। र यसलाई चाहिँ सुधार गर्नको लागि कतिपय चिजहरू चाहिँ हाम्रो जुन अकाउन्टिङ सिस्टम छ, महालेखा परीक्षण गर्ने सिस्टम छ, एउटा सिस्टम आफैमा प्रश्न हो।
जस्तो अब प्रदेशमा भनौँ न मुख्यमन्त्रीको मतलब खर्च गर्ने मतलब त्यो तरिकाहरू, प्रदेशका मन्त्रीहरूका होइन, त्यहाँका प्रमुखहरूको जुन तपाईँलाई एकजना स्वतन्त्र अर्थशास्त्री पनि भएर पनि प्रश्न सोधिरहेको छु,
होइन, मैले त्यही विषयहरू भन्दैछु। यदि म अहिले म कहाँ छु, मेरो टोपी अहिले कुन टोपी लाएर बोलिरहेको छु त्यसलाई बिर्सिने हो भने एज अ इकोनोमिक्सको रूपमा हेर्ने हो भने हामीले जति पनि स्रोतको उपयोग अथवा डिस्ट्रिब्युसन गरेका छौँ, त्यो युटिलाइज गरेका छौँ, त्यसको चाहिँ युज चाहिँ सही ठाउँमा भएको छन् कि छैनन् भन्ने बिग क्वेसन छ। त्यसकै नतिजा हो नि त ग्रे लिस्टमा परेको पनि होइन। त्यस कारणले हामीले यहाँदेखि जोड्नुपर्छ क्या। जस्तो
जुन यहाँले भन्नु ग्रे लिस्टको हामी अन्तिममा नै आइसकेको छौँ। जस्तो हामी चाहिँ एउटा आर्थिक रूपमा चाहिँ नेपाल चाहिँ अन्तर्राष्ट्रिय जगतको एउटा ग्रे लिस्टमा सम्पत्ति शुद्धिकरणको दृष्टिकोणले भन्दा नेपालमा भनौँ भ्रष्टाचार संस्थागत भएर गइरहेको छ, जुन बेरुजु बढिरहेको छ, अनियमितताहरू बढ्यो, यहाँले पनि भन्नुभयो पालिकादेखि लिएर माथिसम्म, सङ्घीयसम्म अथवा सिंहदरबारसम्म होइन, अथवा पालिकासम्म अथवा न्यायपालिकासम्म, पुलिस प्रशासनसम्म यो किन बढिरहेको छ यो?
अब यसको लागि विशेष गरी तपाईँको दुईवटा मैले अघि सुरुमै भनेको थिएँ, एउटा क्रिमिनल एक्टिभिटिजमा फाइनेन्सिङको कुरा र अर्को चाहिँ गलत तरिकाले आय आर्जन भएको सम्पत्तिलाई चाहिँ शुद्धिकरण गरेर फर्मल सिस्टममा लाने भन्ने प्रोसेसको कुरा हो यो। अब यसमा चाहिँ के देखिन्छ भने नेपालमा हुन्डी कारोबार ठुलो छ, ग्रे इकोनोमी करिब करिब 70% छ भन्ने अनअफिसियल्ली कुराहरू भइराखेका हुन्छन् र यसो व्यवहार त देखिन्छ। अब यसका पछाडि केही हाम्रा संरचनागत कारणहरू छन् भने केही चाहिँ हाम्रो अभ्यासको कारण पनि, अवेरनेसको कुरा पनि छ। कतिपय चिजहरूलाई चाहिँ हामीले इमिडिएट रिजल्ट चाहिन्छ, तर त्यसको लागि इमिडिएटली हाम्रो सिस्टमले सपोर्ट गर्दैन। जस्तो उदाहरणको लागि तपाईँलाई कोही मान्छे बिरामी छ, जस्तै तपाईँ अहिले कोही मान्छे इन्डिया गएको छ, हस्पिटलमा छ, तपाईँले कतिपय सर्टेन अमाउन्ट त्यो हस्पिटलमा पठाउनु पर्ने अवस्था भयो भने तपाईँले राष्ट्र ब्याङ्कदेखि थुप्रै ठाउँबाट एप्रुभल ल्याउनुपर्छ, त्यो प्रोसेस लेन्दी छ। त्यही चिजमा चाहिँ उसलाई त मान्छेले त इमिडिएटली चाहिन्छ हेर्नुहोस्, त्यस्तो बेला के गर्छ भने हुन्डी कारोबारहरू प्रयोग गर्छ भनेपछि एउटा व्यवहारको पाटो हो।
जस्तो अब हिजो पालिकाहरूकै
अर्को चिज चाहिँ के हो भने सिस्टमले नै हामीलाई कतिपय ठाउँमा जस्तै इन्डियाबाट आउँदाखेरि हामीले 25,000 भन्दा बढी बोक्न दिँदैन।
एउटा प्रश्न छ नि सर, अब यहाँ स्थानीय पालिकामै काम गर्नुभएको छ, स्थानीय तहको विकास आयोजनामा बढी नजिकबाट हेर्नु भएको हुनाले कतिपय पालिकाहरूले, कतिपय अब प्रदेशहरूले विभिन्न भ्यू टावरहरूमा खर्च गरेको देखियो, अनावश्यक खर्च गरेको भन्ने एउटा जुन विचारहरू बाहिर आइरहेको छ नि त। एउटा किसानको खेतबारीमा अथवा किसानको सिँचाइमा अथवा भनौँ न पशुपालनमा अथवा जहाँ प्रत्यक्ष आम नागरिक लाभान्वित हुन्छन् त्यहाँ गएन अनुत्पादक रूपमा गयो अथवा भन्ने पनि देखिन्छ।
हो, यो चिज चाहिँ एकदमै ठुलो इस्यु थियो केही वर्ष अगाडि, तर अहिले चाहिँ बिस्तारै त्यो घटिरहेको देखिन्छ। यसको लागि नै हामीले ल प्रदेशकै कुरा गर्नुहुन्छ भने हामीले अहिले एनुअल प्लानिङ गाइडलाइन बनाउँदैछौँ र प्रोजेक्ट ब्याङ्कको तयारी गरिरहेका छौँ। यसले हाम्रो एक सिकाइ पनि हो। त्यसमा हामीले के प्रोभिजन गरेका छौँ भने सबै सेक्टरल एक्ज्याक्टली, किन हाम्रो प्राथमिकता नै कम भएन।
त्यहाँ पालिकामा के आवश्यकता छ त्यसमा बढी खर्च गर्नु पर्यो होइन सर? प्राथमिकता के हो?
जस्तो पिरियडिक प्लानदेखि लिएर मध्यमकालीन खर्च संरचनादेखि लिएर वार्षिक नीति तथा कार्यक्रम बिचको चाहिँ तालमेल नहुँदाखेरिको हाम्रो त्यो इस्यु आउने हो कि। जस्तो हाम्रो इमिडिएट प्राथमिकता के हो त, जुन मैले अगाडि भने विभिन्न त्यो एडहरूको कुरा गर्दाखेरि पनि हाम्रो पर्टिकुलर स्थानीय तह अथवा प्रदेश होला अथवा नेपालको सिङ्गो नेपालको पहिला लगानी गर्नुपर्ने स्रोतको चाहिँ स्रोत लगाउनु पर्ने ठाउँको हो त, त्यसले जसले चाहिँ हाम्रो डोमेस्टिक क्यापिटल फर्मेसनमा सहयोग पुगोस्, जसले चाहिँ इकोनोमिक इन्क्रिमेन्टमा चाहिँ सहयोग, इकोनोमिक ग्रोथमा सहयोग पुगोस्, रोजगारी सिर्जनामा सहयोग पुगोस् र जसले चाहिँ राज्य त्यो क्षेत्र फस्टाएर चाहिँ के होस् भने राज्यको रेभेन्यूको सोर्स पनि बन्न सकोस्। यी तिनवटै कुरालाई चाहिँ हामीले समेटेर हाम्रो आयोजनाहरू हुनुपर्छ, किन हामी लिमिटेड स्रोत छ हामीसँग, आफ्नो त्यति छैन।
निश्चित रूपमा जस्तो हामीसँग स्रोत साधन कम छ तर महँगा चाहिँ भ्यू टावर लगायत जस्ता सम्पदाहरू बनाउनुभन्दा उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो भन्ने नै प्रश्न नागरिकको तहमा उठेको छ।
यो चाहिँ अनुत्पादक सेक्टरमा भएका लगानीहरूलाई चाहिँ निरुत्साहित गर्नु।
यहाँ चाहिँ आफै पनि अब लुम्बिनी प्रदेश योजना आयोगमा सदस्य हुनुहुन्छ, युवा अर्थशास्त्री हुनुहुन्छ। पक्कै पनि परम्परागत ढर्रा र सोचभन्दा हामी आधुनिक तरिकाले एउटा विकासलाई अगाडि बढाउनुपर्छ, जसरी चिनले आधुनिक चिनको परिकल्पना अगाडि सारिसकेको छ, होइन त? जस्तो आज मात्रै पनि यहाँ मोडर्न चिनको जुन विकासको कुराहरू आयो नि, त्यही अगाडिमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो।
एकदमै।
धेरै महत्त्वपूर्ण अनुभव विचार राख्नुभएको छ, यसको लागि यहाँलाई धन्यवाद।
Thank you so much, यहाँहरूको स्टुडियोमा आएर केही कुरा गर्ने अथवा मेरा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि सिङ्गो टेलिभिजन परिवार र यहाँलाई धन्यवाद।
निश्चित रूपमा हामीले यो प्रादेशिक योजना, यहाँ आफै पनि प्रदेश योजनाको अर्थशास्त्री पनि हुनुहुन्छ, यस किसिमका विकास निर्माण र आगामी बजेटको सन्दर्भमा पनि धेरै कुराहरू गर्ने नै छौँ। आजको लागि इस्यु अफ the डेमा हामीसँग लुम्बिनी प्रदेश योजना आयोगका सदस्य अर्थशास्त्री डाक्टर सुदनकुमार वली हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।